गर्नुभएको कुराहरू हाम्रो परिवारमा झल्कन्छ। हामी 10 जना, पाँचजना छोरा अनि पाँचजना छोरीहरू छौँ। अनि हामी पाँचजना छोरा, पाँचजना छोरीमध्ये यहाँ कतिजना भेला छैनौँ, मिस गरेका छौँ। कतिजना पास अवे भइसकेका छन् अनि कतिजना हामी प्रेजेन्ट छौँ, कतिजना आएनन्, उहाँहरूलाई हामीले मिस गरेका छौँ यो इयरमा। अनि म विशेष गरी हाम्रो बुवा आमालाई धेरै धन्यवाद दिन्छु। हामीलाई सबै हाम्रो दसैँजना छोराछोरीहरू असल असल छन्, कसैको हात खुट्टा टुटेको छैन, कसैको कुनै खोटहरू पनि छैन। त्यति धेरै दुःखको अवस्थाहरूमा पनि हामीहरूलाई उहाँहरूले असलसँग हुर्काउनु भयो। शिक्षा दीक्षाहरू त त्यतिखेरको टाइममा त्यस्तै थियो, तर पनि हामीलाई अहिले असल तरिकाले हामी आफ्नो कामहरू गरेर खान सकेका छौँ। त्यसको लागि हामी एकदम धेरै आभारी भई प्रभुलाई धन्यवाद दिन सकौँ सधैँभरि। मलाई चाहिँ परमेश्वरले यस्तो अगुवाई दिनुहुन्छ आजकल प्यारेन्ट्सहरूको लागि। अनि परमेश्वरलाई धन्यवाद, किनभने अझै धेरै छोराछोरी, नाता नातिनी यति धेरै परमेश्वरले उहाँहरूलाई दिनुभएको छ। अनि ज्वाइँ बुहारीहरू कस्तो असल असल सबैजना परिवार जुटाउनु भएको छ। असल छोराछोरीहरू, नाता नातिनीहरू, बुहारीहरू पनि कति असल। परमेश्वरको आशिष चाहिँ हाम्रो घरमा साँच्चै धेरै असल दिनुभएको छ।
बुबाको जन्म उत्सवलाई मनाउनका निम्ति टाढा नजिकबाट तपाईँहरू सबैजना दुःख कष्ट गरेर भेला हुनुभएको छ। अनि यो उपस्थितिले चाहिँ हजुरआमा हजुरबालाई चाहिँ थप उत्साह मिलेको छ। अनि अझै प्रेमको, के कुनै समयमा प्रेमको कमी भएको थियो भने पनि अझै थप प्रेमको, के भन्छ, हृदयमा त्यो प्रेम उहाँहरूको बढेको छ। परमेश्वरलाई धन्यवाद भएको छ। तपाईँले यति
Happy birthday to you.
कस्तो राम्रो छ भने तिनीहरू कस्तो हेल्पफुल छ भने तिनीहरू नाइस हो। तिनीहरू केयरिङ गर्छ एभ्रीबडीलाई। Thank you, Grandma, Grandpa, for being the best grandparents ever. Grandma, I like your birthday.
Love you, Ama and Bao. Thank you for caring for us.
सर्वप्रथम त परमेश्वरलाई धन्यवाद होस्। हामी यहाँ बाबाआमाको घरमा आएर पनि बडो रमाइलो कार्यक्रम गरियो र बाबाआमा आज यहाँ वृद्ध अवस्थामा हुँदाखेरि खासै त्यस्तो बर्थडेमा होइन, तर उहाँ भेटघाट गर्नको लागि हामी आएका थियौँ र बडो रमाइलो भयो। बहिनीहरू पनि आउनुभएको थियो, बहिनीहरू बिदा भएर गइसक्नुभयो र यो भिडियो एउटा परिवारमा प्रेमको चिन्ह हुन सकेको होस् पछाडिसम्म। अनि बाबुआमालाई, भाइ बहिनीहरूलाई परमेश्वरको दीर्घायु आशिष हुन सकेको होस्, शान्ति हुन सकेको होस् र यो घरमा परमेश्वरले आशिष गर्न सकेको होस्।
हाम्रो बाबुआमा भनेको loving, caring, sharing, not only के अरे अहिले मात्रै होइन, जन्मेदेखिको अहिलेसम्म अब बाबुआमै भनेर पछ्याइरहन्छ होइन। अनि हिजो बाबुआमाको बर्थडे थियो, सबै भेला भयो। योभन्दा रमाइलो अब गर्ने ठाउँै छैन। के भन्नु अरू? कति धेरै खुसी भएको छु सबै। अब तिमीहरू पनि आयो, दिदीहरू जम्मै आए, खुसी भएको छु। फेरि फेरि गर्न पाऊँ। अब यो वर्ष यस्तो भयो, अर्को वर्ष नि यसरी टुगेदर हुन पाऊँ सबै फ्यामिली यसरी नै। अर्को वर्ष नभएर आमा बाउ कहिले कहिले लामो लङ लाइफ होस्, यसै गर्न पाइरहँ। ल नमस्ते।
धन्यवाद। हामीहरू जर्जियादेखि आफ्नो बाबा आमाको जन्मोत्सव मनाउनको निम्ति आयौँ। एकदमै सफलता साथ आउन सक्यौँ। फेरि पनि यहाँ आएर हाम्रो भाइ बहिनी बाल्टिमोर अनि जर्जिया, ए के भन्छ ओहायोमा भएको सबैसँग भेटघाट गर्न सक्यौँ। कान्छीलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई दुःख परिश्रम गरेर खानापिना पकाएर खुवाइन्। अनि विशेष गरी चाहिँ म के भन्छु भने हाम्रो बाबुआमा चाहिँ म चाहिँ यो नानीहरू जुन भाइ बहिनी 5जना देवर 5जना नन्दाहरू थिए, अनि उनीहरू चाहिँ मसिनो हुँदाखेरि नै म जुन पौडेलको फ्यामिलीमा आएँ त्यतिखेरदेखि नै मैले चाहिँ यो नानीहरूलाई सानो बालखा देखेको। अहिले पनि उनीहरू ठुल्ठुला भइसके, आफ्नो आफ्नो गरी खाने भए, तर पनि मेरो आँखामा मेरो मनमा चाहिँ मेरो भाइ बहिनी सबै मसिनो नै देख्छु। अनि विशेष गरी म मेरो सासू ससुरा अनि आमा बाउलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई जसरी क्यान्डलहरू बालिदियो त्यसरी नै उहाँहरूको जीवन चाहिँ त्यही क्यान्डल जस्तो उज्जवल रहोस् भन्न चाहन्छु म चाहिँ। भविष्यमा उहाँहरूले छोराछोरीको लागि धेरै प्रार्थना गर्नुभयो अनि हाम्रो आमा बाउको प्रार्थनाले गर्दै आज हामीहरू सफलता हुँदै अघि बढिरहेको छौँ। पहिले हाम्रो जीवनमा जस्तो दुःख कष्ट थिए र पनि अहिले चाहिँ हाम्रो सबै फ्यामिलीमा एकदमै सुधार आएको छ अनि हामी विश्वास गर्न सक्छौँ। अनि हाम्रो भाइ बहिनीहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। आमा बाबाको जो नाता नातिनीदेखि लिएर पनातिनी पनि छन् उहाँहरूको काखमा। अनि अहिलेसम्म हाम्रो बाबा आमालाई चाहिँ परमेश्वरले एकदमै अब यहाँदेखि उसोको लामो आयु परमेश्वरले दिउन् भनिकन चाहिँ म बाबा आमालाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
मेरो चाहिँ नमस्ते सबैलाई। मेरो भन्ने कुरा यति नै हो, सबैजना भेला होइदिनु भयो बर्थडेमा, आमा बाउको बर्थडेमा होइन। अनि सबैले यताउता हेल्प गरिदिनु भयो, सबै आइदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद। फेरि फेरि यसरी सँगै भेट्न पाऊँ, बर्थडे मनाउन पाइयोस् फेरि यसरी नै भन्दै मेरो दुई शब्द चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
सर्वप्रथम त परमेश्वरलाई धन्यवाद होस्। यो परमेश्वरको योजना अनुसार हामीले यसरी घर परिवारसँग भेटघाट भएर दुःख सुखको कुराहरू गर्न पाइयो। अनि म आमा बुवालाई धन्यवाद भन्न चाहन्छु, किनभने हामीलाई सानैदेखि हुर्काइ बढाइ यसरी यहाँसम्म ल्याउनु भयो।
उहाँहरूलाई एकदमै धन्यवाद। हामीलाई जस्तो सुख दुःखमा भए पनि हामीलाई साथ दिनुभएको छ, हामीलाई यहाँसम्म ल्याइदिनु भएको छ, त्यसको लागि एकदमै धन्यवाद। अनि अरू वर्ष हामीले केही गर्न सकेन, यो वर्ष चाहिँ बाबुआमाको बर्थडेमा यसरी भेला भएर बाबुआमासँग एकदमै रमाउन पाउँदाखेरि एकदमै धन्यवादी भएका छौँ। अनि म बाबुआमा, दाजुभाइ, दिदीबहिनीहरू, मेरो बहिनी दिदीहरूको छोराछोरी सबैलाई धन्यवाद भन्न चाहन्छु। अनि सबैलाई मिस गरेछु, जो जो आउन सक्नु भएन उहाँहरूलाई एकदमै मिस गरेछौँ। धन्यवाद सबैलाई।
सुरु चाहिँ म आछ्याबाट सुरु गर्छु, किनभने साह्रै राम्रो शब्द। धन्यवाद। जति हाम्रो फ्यामिलीहरू भेला भइयो, यो भिडियो भनेको पछाडिसम्मको लागि हाम्रो बाउ आमा मात्रै नभएर हाम्रो सबै फ्यामिली हेर्न सकुन्, जसले यो भिडियो पाउन सक्छन्, कसैले मिस नगरोस्। म सबैभन्दा ठुलो कुरो मेरो बाबा आमालाई धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले मलाई संसार देखाउनु भएको छ। अनि अझै लामो पछाडिसम्म पनि हेर्न मन पर्छ हामीलाई बाबुआमाहरू। त्यही भएर उहाँहरूको दीर्घायुको कामना गर्न चाहन्छु र परमेश्वरलाई पनि म त्यही आशिष माग्दछु। र सबै जति भेला भइयो, एकदम सबैलाई धन्यवाद। अनि हाम्रो गोपाल दाजु हुनुहुन्छ, हाम्रो दाजुहरू हुनुहुन्छ, अनि यो भिडियो गर्ने जो मेन मान्छे छ पिटर, मेरो भतिजो, उसलाई पनि धन्यवाद हुन सकेको होस्। म यति नै भन्न चाहन्छु।
Like, share.
अब कार्यक्रममा म बुढाबुढी भए पनि, छोराछोरी चारैपट्टि भए पनि आजसम्म परमेश्वरको योजनाले सबै भेला भयौँ। यसरी नै सधैँ सधैँ भेला भयौँ। छोराछोरी हाम्रो पहिल्यैदेखि असल असल छन्, कुनै नराम्रो छैनन्। अब यहाँभन्दा पनि अझै असल भएर जान सकेका हुन्। परमेश्वरमा ढिट लागेर सबै मन तन लागेर लाग्न सकुन्, कोही वरपर नहोस्। हामी परमेश्वरका पनि एउटै जन र परिवारमा पनि एउटै भएर हामीहरू मन तन मिलेर हामी अघि बढौँ, कुनै पनि घटी कमी नहौँ। अब यही भन्न चाहन्छु। अब नाता नातिनीहरू सबैजना भेला भएका छन्, अब मलाई माया गरेका छन् सबैले आजसम्म। यसरी नै म दिनदिनै बुढी भएको छु। मेरो सबैजना छोराछोरी, नाता नातिना, पनातिहरूसम्म छन्। सबैले सदाभर मलाई सपोर्ट गरेका हुन्, माया गरेका हुन्। त्यति नै भन्न चाहन्छु। धन्यवाद।
भयो बोला।
हुन्छ।
परमपिता परमेश्वरले दिनुभएको आशिष र वरदानबाट यति छोराछोरी, गोपाल, डम्बर, सबहादुर, दशरथ, यतिको परिवार सबै मिलिकन हामीहरूले यो 76 सालको अवसरमा हामीहरूले हाम्रो बर्थडे मनाउन सक्यौँ। र नाता नातिना, छोरी ज्वाइँ अनि छोरीहरूमा इन्द्रमाया, खेनामाया, निर्माया देवी, हामीहरू सबै र ज्वाइँहरू सबै मिलिकन हामीहरूले 76 सालको हामीहरूले एउटा ह्याप्पी बर्थडे मनाइरहेका छौँ र हिजोको दिन हामीहरूले बर्थडे मनायौँ। र सबै नाता नातिनी पनातीहरूमा पनि मेरो आशीर्वाद सदा सर्वदा रहिरहोस् र यसरी नै फेरि आउने वाला दिनमा पनि हामीहरूले यो अवसर पाउन सकौँ भनेर हामीहरू परमेश्वरमा प्रार्थना राख्दछौँ। आमेन।
आमेन।